मैले चाहिँ बरु त्यो के भन्छ अरे त्यो अफर लेटरहरू मागेको थिएँ, त्यो अलि छिटो गराइदिनु भएको भए हुन्थ्यो। भोलि रामचन्द्र भागेर कहाँ पुग्ला भन्नु पिर।
त्यो डकुमेन्टको विषयमा मलाई केही थाहा भएन, त्यहाँतिर मैले गरिहालेँ होइन।
हजुर हजुर।
अरू कुरा त्यो पैसा हाल्ने कुरामा चाहिँ त्यो बरु कन्भिन्स गरेर त्यो पैसा हालिहाल्दै हुने कुरा आज।
सिङ्गापुरे टोलमा 2.5 तलाको घर लीलकुमारी गुरुङको। त्यही घरमा बहालमा बस्ने रामचन्द्रले आमालाई भन्छन्, व्यवसाय गरौँ, तपाईँको घर राखौँ, ब्याङ्कबाट लोन निकालौँ, तपाईँ पनि उद्यमी बन्नु।
त्यो बेला सिओ राजकुमार दाई, अहिलेको बोर्डको अध्यक्ष राजकुमार गुरुङ थियो है।
ए अँ अँ।
है, अहिलेको बोर्डको अध्यक्ष ऊ है, हो त्यो दाइ अध्यक्ष।
अँ अँ। ए अँ।
त्यसको नि मिल्ने मत हालेर त्यसलाई नै हाल्नु पऱ्यो ल। कुनै कारोबार नभएको कम्पनी खडा गरेर यसरी ठगी गर्यो हामीलाई भनेर तपाईँहरूले हाम्रो मेरो यो हिँड्न नसक्ने आमाले कहाँ गएर कारोबार गर्छ ल?
उम्, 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 उम्।
जुनसुकै ठाउँमा गएर नि बुझ्न सक्नुहुन्छ मेरो आमा कहाँ कारोबार गर्यो, ब्याङ्कले के हिसाबले दियो यत्रो लोन भनेर भन्न मिल्यो क्या
ए अँ अँ। त्यो अनि त्यो
है। म आइडिया दिन्छु, तर मलाई नै अप्ठ्यारो त पर्छ बहिनी।
पर्छ हजुरलाई नि। अँ थाहा छ दाइ।
जिरो कारोबार भएको कम्पनीलाई अनि तपाईँहरूले त्यसरी लोन एप्रुभ गर्नु मिल्छ त?
त्यही त नि, अब हामीले त मैले भने
रामचन्द्र पौडेलले हामीसँग कुराकानी गर्दा अर्थात् हामीलाई प्राप्त त्यो भिडियो क्लिपमा चाहिँ तात्कालीन समयमा राजकुमार पनि जिम्मेवार ठाउँमा थिए र राजकुमारको पनि यसमा मिलेमतो छ भनेर लगाएको आरोपलाई हामीले प्रश्न गरेका हौँ।
जे कुरा भने नि हामी त सञ्चालक समितिको अध्यक्ष नाताले तपाईँले मलाई सोध्नुभयो होइन, तर यो सबै व्यवस्थापनले गर्ने कुरा हो क्या, कार्यकारी प्रमुखको उसमा चाहिँ निर्देशनमा गर्ने कुरा हो।
हजुर, रामचन्द्र भन्ने तिनै बदमास पात्र हुन् जसले करोडमा भएका ती बुवा आमालाई रोडमा ल्याइ पुर्याइदिएको छ। अनि कसको नाममा थियो घर जग्गा?
मेरो नाममा थियो बाबु।
तपाईँ पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न?
अह, जान्दैन, केही पनि जान्दैन।
निराक्षर।
अँ।
अनि कति निकाल्नु भएको पैसा चाहिँ
पैसा त मलाई त 75 लाख भन्थ्यो के अरे, पछि 1 करोड 40 लाख रहेछ।
त्यो रामचन्द्रलाई कारवाही हुनु पऱ्यो क्या सर। अब कारवाही भन्नाले अब त्यसलाई जे त्यो टिकामाया खास त्यो मेन मान्छे भनेको आइमाई हो, त्यो टिकामाया हो।
रामचन्द्रलाई नै कारवाही हुन पर्यो। अनि अब धेरै दुःख दिएको छ हामीलाई, टर्चर त्यस्तै छ। त्यही माथि अब 1 करोड 40 लाख निकालेर दिएको छ, त्यो के हेरेर दिनुभयो होइन? के आम्दानी देखेर, कुन कुन त्यो सिजल ट्रेडर्स कहाँ छ, त्यो कहाँ गएर हेर्नुभयो, कहाँ देखेर दिनुभयो? अनि त्यही माथि पनि ल दियो, 1 करोड 40 लाख दियो। अनि र त्यो रामचन्द्रले चाहिँ जुन अब ऋणी हो उसैले चाहिँ 1 करोड 2 लाख 35 हजार चाहिँ ब्याज तिरिसकेको छ।
यो बिचमा पैसा निकालिसके पछाडि पनि?
हजुर हजुर, यो बिचमा यति यति वर्षभित्रमा त्यति चाहिँ उसले तिरेको छ है।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराबाट म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना वा अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, दर्शक महानुभाव, बर्खा मासको याम छ, यति बेला यात्रा गर्दै हुनुहुन्छ भने आफू पुग्ने गन्तव्यसम्मको बाटोको अवस्थाको विषयमा स्थानीय प्रशासन अथवा स्थानीय प्रहरीसँग समन्वयन गरेर मात्रै यात्रा तय गर्नुहोला भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 83 वर्षीय एक हजुरबा र 73 वर्षीय आमा हाम्रो कार्यालय खोज्दै आउनुहुन्छ। उहाँहरू हाम्रो कार्यालयमा आइसके पछाडि हामीले उहाँहरूलाई सोध्छौँ कि के को लागि हाम्रो कार्यालयसम्म दुःख पाउनुभयो, त्यस पछाडि बेली विस्तार लाउँछन्। दर्शक महानुभाव, एउटा इमान्दार मान्छे बदमासको फेला पर्यो भने करोडमा भएको मान्छे रोडमा झर्न समय लाग्दो रहेनछ भन्ने एउटा खास भित्री कुराको विषयको रिपोर्टिङ गर्न आज हामी उपस्थित भएका छौँ।
रामचन्द्र भन्ने तिनै बदमास पात्र हुन् जसले करोडमा भएका ती बुवा आमालाई रोडमा ल्याइ पुर्याइदिएको छ। तिनै बुवा आमाको घरमा उनी 4-5 वर्ष भाडामा बसे र ती हजुरबा हजुरआमालाई अथवा ती बुवा आमालाई विश्वासमा लिए, लाल पूर्जा लिए र व्यवसायी बनाइदिन्छु, उद्यमी बनाइदिन्छु भनेर पोखराको न्यु रोडमा रहेको पोखरा फाइनान्समा पुग्छन् र त्यहाँ उनलाई 70 लाखमा सिग्नेचर गराइन्छ। पछाडि 1 करोड 40 लाख लोन निकालिएको हुन्छ त्यहाँबाट। हो, फेरिस्ता यहीँबाट सुरुवात भएको छ। कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा गल्ती कसको छ? ती सोझा हजुरबा हजुरआमाको छ वा बदमास अहिले सम्पर्क बाहिर रहेका रामचन्द्रको छ वा मौकाको चौका हान्दै बदमासी ब्याङ्कले गरेको छ? छुट्याउने जिम्मा आम दर्शकलाई छोड्दै कार्यक्रमको सुरुवात यहाँबाट गर्छु। पुनः एकपटक यहाँहरू सबलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। दर्शक महानुभाव, हाम्रो कार्यालयमा दुईजना आमा बुवा आउनु भएको छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु र समस्या के हो, के समस्या लिएर आउनु भएको छ अनि किन हाम्रो कार्यालयमा आउनु भएको छ। बुवा नमस्ते, आमा नमस्ते।
नमस्ते।
नमस्ते बाबु।
हजुरको नाम बुवा?
मेरो सन्तबहादुर गुरुङ।
हजुरको
लीलकुमारी गुरुङ।
कति वर्ष हुनुभयो बुवा?
83, सरी 83।
83 वर्ष हुनुभयो।
हजुर,
आमा?
73।
73 वर्ष। अनि के अलि अस्वस्थ हुनुहुन्छ कि त्यो उसको सहायताले हिँड्नु हुँदो रहेछ?
दुइटै घुँडा दुख्छ र अब हिँड्नै हुन्न, दिसा पिसाब गर्न नि गाह्रो हुन्छ। कहिले कहिले त यसो अलि टेक्न हुन्छ, कहिले त बिस्तारामै पर्ने हो म त।
अनि खासमा के समस्या लिएर हाम्रो कार्यालयसम्म आउनुभयो?
ए मेरो घरमा एकजना मान्छे बालमा बसेको थियो बाबु, हो त्यसले रामचन्द्र पौडेल अनि टिकामाया न्युपाने,
के नामको? तपाईँको घर चाहिँ पोखरामा कहाँ छ?
अमरसिंह चोकभन्दा अलि उता
पोखरा महानगरपालिका वार्ड नम्बर 12 सिङ्गापुरे टोल।
सिङ्गापुरे टोल।
ए, अनि त्यो बालमा बस्ने मान्छेले के गर्यो?
त्यो बालमा बस्ने मान्छेले आमा म व्यापार गर्छु, बिजनेस गर्छु, हजुरको घर राखेर पैसा निकाल्छु अलिकति, एक सालपछि म फर्काउँछु, धेरै राख्दिनँ भन्यो। त्यो रामचन्द्र पौडेल भन्नेले आइमाईले चाहिँ मेरो काखमा एउटा छोरा छ आमा, म एक वर्षभित्र फुकाइहाल्छु भनेर मैले घर दिएको। अहिले घर दिएको अहिले 8-9 वर्ष कति भइसक्यो। अहिले त झन् गर्दा गर्दा ब्याङ्कमा राखेर पैसा निकालिएको, अहिले त गर्दा गर्दा झन् लिलामै भइगयो घर। अनि त्यो घर लिलाम हुनलाई हुँदाखेरि अब मैले यसो खोजखाज गरेर पैसा लगेर दिन्छु भन्दाखेरि ब्याङ्कले हाम्रो नाममा आइसक्यो, अब त दिन्न, तिमीले त पाउँदैन, तिम्रो नाममा छैन, ब्याङ्कको नाममा गइसक्यो घर भनेर दिएन के अरे बाबु। अनि यहाँ आएको हामी।
आमाले भनेको कुरा सत्य हो बुवा?
सही हो, एकदम सही हो सर। हजुर,
के के हो खास तपाईँले बुझ्नुभएको कुरा के छ?
त्यही हो सर। त्यो खास गरी त्यो ब्याङ्कले चाहिँ नि हामीले सर पहिला यिनीहरूले भन्थ्यो, पहिला घर धनीलाई नै दिन्छु, प्राथमिकता घर धनीलाई नै दिन्छु, घर बेचेर हाम्रो ऋण तिर्नु, बाँकी होइन बाँकी जति फाइदा हुन्छ त्यो आफूले लिनु भन्नुभएको थियो होइन। भनेको पहिला त्यस्तो भन्यो। पछि फेरि हामीले सर एउटा एकदम साहु मान्छे फेला पारेको सर, एउटा धनी मान्छे फेला पारेर त्यो साहुलाई त्यसले मलाई 1 करोड 10 आना, 1 करोड 10 लाख पर्ने जग्गा र घर सट्टीपट्टि गर्ने भनेर ऊ आउनुभयो।
एकैछिन एकैछिन है। कुन ब्याङ्क हो?
त्यो पोखरा फाइनेन्सको।
पोखरा महानगरपालिका न्यु रोडमा रहेको पोखरा फाइनेन्स।
हजुर, पोखरा फाइनेन्सको न्यु रोडमा। हजुर हजुर। अनि त्यो मान्छेलाई हामीले चाहिँ नि उसले के भने सर, ब्याङ्कको ऋण तिर्दिन्छु, तपाईँलाई एउटा घरेडी दिन्छु। त्यो घरेडी काजी पोखरीमा छ सर, एकदम राम्रो रहेछ काजी पोखरीमा। अनि त्यो मान्छेलाई पठाएको त ब्याङ्कमा पठायो। फेरि हामी पनि हाम्रो पनि केही भुल भयो सर, हामी गएन कि फेरि साथमा गएन।
यो छोरी कान्छी पनि गएन, म पनि गएन। नजाँदाखेरि त उहाँ ब्याङ्कको मान्छेले त ब्याङ्कले हामीले त ब्याङ्कको मान्छे भन्छ कि अरे, कसले भड्काइदियो सर, घरको मूल्य त 2.80 हो, त्यत्रो जग्गा किन दिएको भनेर त्यो मान्छेलाई भड्काइदिएछ। हजुर,
आमा, अनि कसको नाममा थियो घर जग्गा?
मेरो नाममा थियो बाबु।
तपाईँ पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न?
अह, जान्दैन, केही पनि जान्दैन।
निराक्षर भनेपछि साइन गर्न जान्नुहुन्न, छाप औँठा छाप लाउनुहुन्छ।
अँ, साइन त यो बुढाले सिकाइ सिकाइ साइन मात्रै जानेछ। त्यो
अनि त्यो त्यहाँ त्यो काम गर्दाखेरि तपाईँले औँठा छाप लाउनु भयो कि साइन गर्नुभयो?
खोइ साइन गरेँ कि औँठो सब लाग्यो कि मैले त भुलेँ बाबु।
अरू के के भयो भन्नुहोस् त। अनि त्यो मान्छेहरूले तपाईँलाई ब्याङ्कमा लिएर गए अनि लोन निकाले,
निकाल्यो निकाल्यो अनि हो त्यो मालपोतमा लगेको थियो के अरे, न साइन गर्यो न औँठो छाप लायो। त्यो मैले त भुलेँ क्या, अहिले त निकै वर्ष भइसक्यो के अरे। एक वर्षमा फुकाइदिन्छु भनेर लगेको, अहिले यत्रो सालसम्म त मैले त आजकल त केही कान नि सुन्दैन, आँखा पनि नदेख्ला जस्तो, सबै कुरा भुलिसक्यो बाबु। मेरो लेखपढ केही छैन।
अनि तपाईँलाई चाहिँ के भनेर चाहिँ विश्वासमा लिए, तपाईँले के भनेर चाहिँ आफ्नो घर जग्गा राखेर लोन दिनुभयो त अरूलाई?
त्यही हो त नि। अब म व्यवहार गर्छु, के अरे के हो भन्थ्यो त्यसले त, व्यवहार गर्छु, व्यवहार गर्छु आमा, धेरै राख्दिनँ, एकै साल हो, एकै सालभित्र मैले हजुर घर फुकाइहाल्छु भनेर दिएको के अरे।
व्यापार।
त्यो पनि त्यहीँ बस्यो त्यो। अहिले त ऊ हुँदो सरेछ, ए घर लिलाम भइसक्यो। निखानिदियो भन्दाखेरि कहिले बोल्दै बोल्दैन, कहिले ल ल भन्छ। मान्छेको हातमा गयो भने खोसेर ल्याउँछु, ब्याङ्कले लग्यो भने खोसेर ल्याउँछु भन्थ्यो। अहिले ब्याङ्कले खाइदियो।
अनि कति निकाल्नु भएको पैसा चाहिँ?
पैसा त मलाई त 75 लाख भन्थ्यो के अरे, पछि 1 करोड 40 लाख रहेछ
तपाईँको घर र जग्गा राखेर 1 करोड 40 लाख रुपियाँ निकालेछन्, तपाईँलाई थाहा छैन।
निकालेछ। अह, त्यो 1 करोड 40 लाख निकालेको थाहा पाएन।
75 लाख निकालेको कागजमा चाहिँ तपाईँले साइन गर्नुभयो।
अँ हो, त्यति मात्रै हो, अरू केही थाहा छैन मलाई। अहिले घर अह, एक पैसा चलाएको छैन।
तपाईँले पैसा चलाउनु भयो कि चलाउनु भएन? हो, तपाईँहरूले चलाउनु भएन बुवा?
अह,
चलाएको छैन, चलाएको छैन।
त्यसले त लिई भन्थ्यो, 50 लाख लिनु आमा भन्थ्यो मलाई। हामीलाई चाहिएको छैन अहिले पैसा, किन निकाल्ने हो, किन राख्ने भनेर हामीले राखेन, त्यसले खायो, त्यसले चलाएको हो।
तपाईँकै घरमा बालमा बस्ने रामचन्द्र पौडेल,
पौडेल अनि टिकामाया न्यौपाने
टिकामाया नेउपाने र रामचन्द्र पौडेल तपाईँको घरमा भाडामा बस्थे।
हजुर, भाडामा बस्छ।
घरमा बसेको।
त्यही भाडामा बस्दाखेरि तपाईँसँग सम्बन्ध भयो, चिनजान भयो, अनि विश्वासमा निकाल्नुभयो।
विश्वासमा यसरी दियो, एक सालभन्दा राख्दैन आमा, एक सालभित्र म निकालिहाल्छु, जसरी पनि म निकाल्छु, मेरो काखमा एउटा छोरा छ आमा, नपत्याएदेखि भनेको नि म त विश्वास लाग्यो दियो बाबु। त्यही हो। अहिले घर ब्याङ्कले खाइदियो। अनि ब्याङ्कले खायो, अनि यसो मान्छे पुकारेर निखान्न जाऊँ त नि भन्दाखेरि ब्याङ्कले अब त हाम्रो नाममा गयो, हजुरको नाममा छैन, हाम्रो नाममा आइसक्यो, अब हाम्रो खुसी हो, हामीले दिए पाउँछ नत्र पाउँदैन, अरूकै नाममा दिइसक्यो भन्छ।
अनि नि तपाईँहरूले एउटा फर्म नि दर्ता गर्नुभएको रहेछ, रामचन्द्रले आन्तरिक राजस्व कार्यालयबाट एउटा पान नम्बर पनि लिएका रहेछन्, त्यो विषयमा थाहा छ कि थाहा छैन?
केही थाहा छैन, त्यो केही थाहा छैन। हो त्यही मालपोतमा गएको मात्रै थाहा छ मलाई, अरू केही थाहा छैन।
ब्याङ्कमा जानुभयो, मालपोतमा जानुभयो,
अँ, ब्याङ्कमा नि गएको हो, मालपोतमा नि गएको हो।
अनि पासै गरेर दिनुभएको हो र जग्गा घर?
होइन, मलाई त थाहा त्यो पास किन पास गरेर दिने नि, म कहाँ बस्ने कहाँ जाने नि, म त गाउँ छोडेर त यहाँ बस्ने भनेर आएको मान्छे नि, घर बनाएको, त्यसलाई पासै गरेर त किन दिने नि मैले त। त्यसले के के गर्यो, कसो कसो गर्यो मलाई केही थाहा छैन। मैले त सिरफ एक सालको लागि भनेर मात्रै दिएको।
अनि आमा, यत्रो हुँदै गर्दाखेरि तपाईँले बुवासँग छोरछोरीसँग सल्लाह गर्नुभयो कि गर्नु भएन?
अह, गरेन।
किन गर्नु भएन त?
एक सालभित्र फुकाइदिन्छु भनेपछि अब किन सबैलाई भनिराख्नु पऱ्यो र?
हेर्नुहोस् त, अहिले तपाईँ करोडमा भएको मान्छे रोडमा आउनु भएन त।
रोडमा आयो त नि अब यस्तो भयो, यस्तो गरे, यो बेमान गरेको त्यही के अरे रामचन्द्र पौडेल र टिकामाया न्यौपानेले यस्तो गरेर रहेछ के अरे। मलाई त थाहै भएन यस्तो। हामी त अब लाटो मान्छेहरू, अब एक सालभित्र फुकाइदिन्छु भनेपछि किन बुवालाई किन भन्न पऱ्यो, अरूले किन भन्न पऱ्यो भनेर यस्तो काम गरिएको अरे। त्यसले त सर्लक्कै निलिसक्यो रहेछ, मलाई थाहै भएन बाबु। अब कसरी हुन्छ त्यसरी केही उपाय छ भने गरिदिनु के अरे, नत्र भने अब हो त्यही करोडपट्टिबाट रोडमा आयो।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 12 निवासी वर्ष 73 की लीलकुमारी गुरुङको नाममा रहेको लगभग 10 आना 2.5 तले घर थियो। उहाँ बुवा र आमा हाम्रो कार्यालयमा आउनुभएको छ। 83 वर्षीय बुबा सन्तबहादुर गुरुङ लीलकुमारी गुरुङ आमाको श्रीमान हुनुहुन्छ। 2072 साल 11 महिना 27 गते एउटा फर्म दर्ता हुन्छ रामचन्द्र पौडेलको नाममा। रामचन्द्र लीलकुमारीकै घरमा भाडामा बस्थे भनेर भन्ने विषय आमाले पनि खुलाउनु भएको छ। र अहिले सो कम्पनीको नाममा सिजल ट्रेडर्स, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा ठेगाना भनिएको सिजल ट्रेडर्सको नाममा रामचन्द्र पौडेलले आमाकै भाषालाई सापोटले 75 लाख ब्याङ्क पोखरा फाइनेन्सबाट लोन लिएको कुरा उहाँले भन्नुभएको छ। र अहिले रामचन्द्र पौडेल सम्पर्कमा छैनन् उहाँले भन्नुहुन्छ। अब तपाईँको घर त ब्याङ्कले खाइदिइसक्यो भन्दा फरक परेन, के गर्ने अब?
जसरी हुन्छ त्यसरी मेरो नाममा ल्याउन पाए हुन्थ्यो भनेको बाबु। अन्त अरू त के गर्न सक्छ र, अब यसो इष्टमित्र गरेर ल्याउन पाए।
रामचन्द्रले के भन्छ त अहिले?
त्यसले त के भन्ने नि, अब सम्पर्कमै आउँदैन के अरे, कदम कला आयो भनेदेखि कहिले फोनै काटिदिन्छ, बोल्नै दिन्न, कहिले रिसाउँछ, कहिले त्यस्तै घर किनिदिन्छु आमा पिर नमान्नु भन्छ के अरे, त्यति हो। अरू
अनि किनिदिन्छ जस्तो लाग्छ?
घर किनिदिने भए त घर बसिरहेको घर त ननिखानिदिनेले के को घर किनिदिने हो।
तपाईँको अर्को छोरी आउनु भएको छ होइन तपाईँसँगै?
यहाँ आएको सानो
त्यो कान्छी हो सर।
उहाँसँग म थोरै कुरा बुझ्छु है त।
हुन्छ।
सर
ल ल।
सिङ्गापुरे टोलमा 2.5 तलाको घर लीलकुमारी गुरुङको, त्यही घरमा बहालमा बस्ने रामचन्द्रले आमालाई भन्छन् व्यवसाय गरौँ, तपाईँको घर राखौँ, ब्याङ्कबाट लोन निकालौँ, तपाईँ पनि उद्यमी बन्नु। आमा निराक्षर हुनुहुँदो रहेछ, विश्वासमा पर्नुहुन्छ र पोखराको न्यु रोडमा रहेको पोखरा फाइनेन्सबाट 75 लाख आमाले भन्नुहुन्छ, तर अहिले हेर्दै जाँदा 1 करोड 40 लाख त्यहाँबाट लोन निस्केको देखिन्छ। त्यस पछाडि ब्याज हाल्ने कुरा त परसुकै जाओस्, रामचन्द्र भन्ने मान्छे सम्पर्कमा आउँदैनन्। बिस्तारै ब्याङ्कले ब्याज जोड्दै जान्छ र अहिले लिलामको अवस्थामा, यानि कि 83 वर्षीय बुवा र 73 वर्षीय आमा करोडबाट रोडमा आइपुग्नु भएको छ। यो विषय उहाँहरूले हामीसँग राख्दै गर्दा उहाँको कान्छी छोरी पनि सँगै आउनु भएको छ। थप उहाँबाट हामी केही जानकारी लिने प्रयास गर्छौँ। नमस्ते, हजुरको आमा बुवा हो?
नमस्ते सर। हजुर हजुर।
उहाँले दाबी गरेको कुरा अथवा उहाँले हामीलाई भन्नुभएको कुरा सबै सत्य हो?
सबै सत्य नै हो। अब आमाहरूलाई चाहिँ अब घरमै बालमा बस्ने मान्छेले अब एक वर्षभित्र तिर्दिन्छु भनेर घरको चाहिँ अब लाल पूर्जा लगेर आमा बालाई चाहिँ 75 लाख हो निकालेको भनेर उता ब्याङ्कबाट चाहिँ 1 करोड 40 लाख निकालेको भेटिएको छ। अब उसले चाहिँ अब त्यो किस्ताहरू लोनहरू नतिर्दिएर अहिले चाहिँ घर चाहिँ लिलाम हुन लागिरहेको छ।
भनेपछि तपाईँहरू अहिले रोडमा आइपुग्नुभयो हेर्दा हेर्दै।
हेर्दा हेर्दै रोडमै भयो नि, अब त घरै लैसक्यो ब्याङ्कले।
तपाईँलाई यो विषय कहिले थाहा भयो?
मलाई त धेरै भएको छैन, म त अस्ति 25 गतेबाट मात्रै थाहा भएको हो। मलाई पहिला यस्तो कुराहरू केही थाहा थिएन। अनि मैले चाहिँ थाहा पाएपछि ब्याङ्कमा गएर यसरी रोकिदिन पर्यो, टाइम दिन पर्यो भनेको। उहाँहरूले चाहिँ अब टाइम छैन कति नै, अब छिटो गर्नुहोस् सकेसम्म भनेर अलिअलि त्यस्तै 10-15 दिन जति टाइम दिनुभयो। त्यही पनि एकैचोटि टाइम दिनुभएको होइन कि अब भोलि 10 बजे ल्याउनुहोस्, भोलि 2 बजे ल्याउनुहोस् भनी भनी अब धेरै टर्चर सहियो। अब एकदम हतार भयो, तनाव भयो, ब्याङ्कको एकदमै टर्चर भयो के। त्यस्तो गरी गरी यति दिन चाहिँ आयो जे होस्।
अब के गर्ने त? यो समस्याको समाधान कसरी गर्न सकिन्छ? के भनेको छ ब्याङ्कले? अनि ती रामचन्द्र पौडेल भन्ने बदमास के भन्छन्?
अब उसले त भन्छ मलाई टाइम चाहियो टाइम चाहियो भनेर भन्छ होइन। उसँग कहिले काहीँ मात्र कुराकानी हुने हो। अब खासै हाम्रो फोनहरू न बाबाको न आमाको न कसैको पनि उसले फोन उठाउँदैन। अब कहिलेकाहीँ उसैले सुर चल्यो भने उठाइहाल्यो यदि भनेदेखि चाहिँ अब मलाई टाइम चाहियो, मलाई अलिकति टाइम दियो भने म तिर्छु चाहिँ भन्छ भन्नलाई।
ती रामचन्द्र भन्ने मान्छे अहिले कहाँ छन्? पोखरै छन् कि बाहिर?
पोखरै छ भनेर सुनिन्छ, अब ठ्याक्कै कहाँ छ भेटघाट चाहिँ भएन।
अर्की को भन्नुभयो त्यही कार्यमा संलग्न लेडिज?
टिकामाया सर, टिकामाया, टिकामाया, हजुर हजुर, पार्टनर छ यो दुईवटा।
ए टिकामाया, रामचन्द्र र टिकामाया तपाईँकै घरमा बस्थे बालमा। ओके, अब के भन्नुहुन्छ त?
हजुर।
अब यो समस्याको समाधान कसरी गर्न सकिन्छ बुवा? अब तपाईँ हजुरबा समानको मान्छे हाम्रो कार्यालयसम्म आउनु भएको छ होइन, अब कसरी समाधान गर्न सकिएला?
खोइ सर, अब उनीहरूले इमान्दारीसँग होइन पैसा खोजेर ब्याङ्कको ऋण तिर्दियो भने अब घर आउनु पर्ने हो होइन सर। अब घर बेच्नु पर्यो हामीले त, उनीहरूले नतिरेपछि हामीले घर बेचेर त्यो ब्याङ्कको ऋण तिर्नु पर्यो।
अहिले ब्याङ्कमा तपाईँलाई अलिक बढी थाहा होला, ब्याङ्कमा कति पुगेको रहेछ लोन?
ब्याङ्कमा चाहिँ 2 करोड 28 लाख भन्नुभएको थियो। म 25 गतेसम्म उहाँ जाँदासम्म चाहिँ 2 करोड 28 लाख भन्नुभएको।
ए
अनि अब ब्याङ्कमा आइसकेपछि चाहिँ ब्याजहरू यस्तो केही पर्दैन पढ्नलाई चाहिँ, अब तपाईँहरू पैसा लिएर आउनुहुन्छ यताउति भनेको थियो, लाभ करहरू त्यस्तोहरू पनि हामी छुट गरिदिन्छु भन्नुभएको थियो। तर हिजोसम्म जाँदाखेरि चाहिँ 2 करोड 32 लाख पुग्यो भनेर भनिराखेको थियो।
2 करोड 32 लाख पुग्यो।
बढाएको छ, ब्याज बढाएको छ। हजुर।
आमा, अब यो बुढेसकालमा एउटा नमिठो सोझोपनको फाइदा, एउटा नमिठो गल्ती त भयो, नमिठै गल्ती गर्नुभयो यहाँले, तपाईँको सोझोपनको फाइदा कसैले उठाए, अब के गर्ने त?
फाइदा भयो हो त उठायो।
के गर्दाखेरि ठिक हुन्छ? रामचन्द्रलाई तपाईँले कुरा गर्नु भएको छ?
त्यसले त कुरा गर्दाखेरि त त्यही भन्छ त नि। अब अस्ति नै घर लिलाम भइसक्यो ल छिटो निखान्दे भन्दाखेरि ब्याङ्कको मान्छेले लिए नि म तानेर ल्याउँछु, व्यक्तिमा गयो भने म तानेर ल्याउँछु, केही नमान्नु भन्ने। अनि फेरि त्यसो भए घर बेचेर तिरौँ है ऋण भन्दाखेरि किन बेच्ने, हजुरहरूले त्यति दुःख गरेर बनाएको घर म जसरी निखान्छु नि भनी भनी अहिले यस्तो लिलाम भएको कारण यो बाबु।
अरू केही छ छुटेको भन्नुपर्ने हामीलाई?
खोइ अरू त के छ र, हो त्यो यो अब ललै फकै लय के अरे। अनि र हामीले चाहिँ यो घर बेचेर ऋण तिर्छु भन्दाखेरि त्यसले त्यसो भन्यो। अनि र न बेच्न पायो न घर बस्न पायो न बेचेर ऋण तिर्छु भन्दा नि तिर्न नदिएर घर चाहिँ ब्याङ्कले खाइदियो।
जस्तो तपाईँको त रामचन्द्रसँग कुरा भइरहेछ होइन, यो प्रक्रिया, यो बदमासीमा संलग्नता ती दुईजनाको मात्रै त होइन होला, कसको छ भन्ने खालको कुरा गरेका छन् रामचन्द्रले।
उसले चाहिँ कस्तो भनिरहेछ भन्दाखेरि ब्याङ्कको मेलोमितोमा भनिरहेछ होइन। अब ब्याङ्कसँग पनि ब्याङ्क पनि अलिअलि मिलेरै हो, नत्र मैले मात्रै त यत्रो उ गर्न सक्दिनँ। अब उसलाई कति सपोर्ट गरेको थियो होला। अनि त्यही माथि पनि अब पहिला उसको पालामा त्यो जुन लोन निकाल्ने बेलाको सिओ चाहिँ रवि गुरुङ हो भन्नुभएको थियो। त्यो रवि गुरुङ सरले पनि 20 लाख रुपियाँ चाहिँ त्यो जुन लोन निकालेको 1 करोड 40बाट 20 लाख चाहिँ उसले पनि चलाएको रे। तर त्यो चाहिँ उसले भनिरहेछ घुस चाहिँ होइन, तर चलाउनु भएको। पछि मलाई 6 लाख एकचोटि ब्याज हालिदिनु भयो त्यहीँ, अनि र त्यसपछि 50,000 1 लाख गरेर अलिअलि दिनुभयो, अरू पैसा फिर्ता दिनु भएन भनेर भन्छ।
बदमासी गर्ने मध्ये एउटा यी पनि हुन् रामचन्द्र पौडेल। रामचन्द्र पौडेल र निता बीच भएको कुराकानीमा उनले भनेका छन्, पोखरा फाइनान्सको यसमा मिले महत्त्व छ, यसरी यसरी तपाईँले चाहिँ यो बाटो गएर केस गर्न सक्नुहुन्छ, मबाट गल्ती भयो। एउटा पनि कारोबार नभएको कम्पनीलाई ब्याङ्कले के विश्वास गरेर चाहिँ लोन दियो, यो कुरा सोध्नुहोस्, किन भन्दा ब्याङ्कले पनि फ्रड गरेको छ, यसमा मिले महत्त्व छ, केही पैसा त ब्याङ्कका मान्छेले पनि खाए। यस्तै खालको कुराकानीको क्लिप यहाँ हेर्नुहोस्।
दाइ, हजुरले के अघि दिउँसो बरु मलाई नि फ्रडमा हालेर केस गर भनेर भन्नुभएको थियो नि,
हजुर हजुर हजुर।
अनि त्यो बारे बुझेको के अरे त्यो ब्याङ्कले पनि घुस खाएको थियो र त्यतिखेर?
घुस भनेर घुस खाएको थिएन बहिनी, नढाँटे भन्दा रवि दाइले पैसा चलाएको हो, 20 लाख रुपियाँ उसले पनि चलाएको हो।
हजुर
अनि त्यो मिल्छ, उसलाई चाहिँ हाल्नु मिल्छ।
होइन, हाल्न त मिल्छ कि अब जस्तो अब यसरी ब्याङ्कले नै ब्याङ्कको मिलिमतोमा भनेर हाल्न पर्छ अरे, हाल्यो भने अनि र के भनेर हाल्ने त नि उसो भएदेखि?
पोखरा फाइनेन्स सिओ रवि गुरुङको मिलोमतोमा भनेर हाल्ने।
पोखरा फाइनेन्सको सिओ रवि दाइ चाहिँ?
ए के अरे यसरी अब मेरो सोझो बाबुआमालाई ललाइ फकाइ गरेर रामचन्द्र पौडेल र ब्याङ्कको मिलेमतोमा भन्न पर्यो होइन?
लोन दिने बेलाको। हजुर
के अरे यदि अनि त्यसरी केस हालिसके पछाडि अब केही कुछ भएर अब यसो अब होइन यसरी फ्ल्यास गरेर त होइन, अब भित्रभित्रै कतै अब मिडियाको पनि सहयोग लिन पर्यो भने हजुरले सहयोग गरिदिनुहुन्छ त अलिअलि? के के गरेको थियो उनीहरूले ब्याङ्कले भनेर?
बहिनी, म यो घर जोगाउनलाई जुनसुकै अवस्थामा पनि तयार छु कि म त यो यति जोगिदिनु पऱ्यो क्या, त्यही हो।
त्यही टाइम लम्ब्याउनलाई मात्रै हो क्या दाइ?
के गरिदिनु, लम्बाउनु जसरी हुन्छ यो घर जोगाउनु पऱ्यो क्या।
अँ अनि त्यो लोन चाहिँ 1 करोड 40 हो र दाइ लिएको चाहिँ कि तिनीहरूले यत्तिकै लेखेको थियो?
ए सुन्नु त, त्यो बेला सिओ राजकुमार दाई, अहिलेको बोर्डको अध्यक्ष राजकुमार गुरुङ थियो है,
ए अँ अँ
अहिलेको बोर्डको अध्यक्ष ऊ है, हो त्यो दाई अध्यक्ष, त्यसको नि मिल्ने मत हालेर त्यसलाई नै हाल्नु पऱ्यो ल।
अँ अँ ए अँ
रवि दाई त्यो बेला सेकेन्ड मेन थियो
त्यो ए अँ अँ
हो, राजकुमारलाई पनि विपक्षी बनाएर मलाई पनि बनाएर हाल्नु ल, यस्तो भनेर हाल्नु न ल। म तपाईँलाई आइडिया दिन्छु है, कुनै कारोबार नभएको कम्पनी खडा गरेर यसरी ठगी गर्यो हामीलाई भनेर तपाईँहरूले हाम्रो मेरो यो हिँड्न नसक्ने आमाले कहाँ गएर कारोबार गर्छ ल, जुनसुकै ठाउँमा गएर नि बुझ्न सक्नुहुन्छ मेरो आमा कहाँ कारोबार गर्यो, ब्याङ्कले के हिसाबले दियो यत्रो लोन भनेर भन्न मिल्यो क्या
अँ अँ उम्, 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 उम्। ए अँ अँ। त्यो अनि त्यो
है। म आइडिया दिन्छु, तर मलाई नै अप्ठ्यारो त पर्छ बहिनी,
पर्छ हजुरलाई नि। थाहा छ दाइ।
पर्छ मलाई थाहा, तर म यो घर जोगाउन जस्तो अप्ठ्यारो पनि सामना गर्छु क्या, म भाग्दिनँ है।
अब हजुरले दिएको आइडिया हो अब। ल ल दाइ ल। अनि त्यो के अरे राजकुमार दाइले नि।
मलाई बुवा आमालाई प्रेम, म जहाँ पनि आउँछु बोल्छु है, तर मलाई बुवा आमाबाट टर्चरबाट हटाइदिनु, यो तिर्नलाई यो बुवा पनि तिर्छु मैले होइन,
अँ हजुर दाइ हजुर। हजुर अँ। अनि त्यतिखेर के अरे सुन्नु त, त्यो के अरे रवि दाइले खाएको पैसा पछि फिर्ता गरे गरेन हजुरलाई?
जहाँसुकै आउनु पर्ने आउँछु म। कोही पैसा चाहिँ ब्याजवालाले हालिदियो, कोही खायो, त्यस्तै त्यस्तै छ क्या। सोलुसन नहुन्जेललाई रोक्नको लागि उसलाई हाल्नु पर्यो, त्यही हो।
अँ त्यो जे होस् लोन चाहिँ चलाएको त हजुरले मात्र भयो होइन?
हजुर हो, तर म जुनसुकै अवस्था नै आउँछु हजुरले बोलाएको ठाउँमा।
अँ हजुर हजुर अँ।
त्यो बुढो मान्छेलाई बिचरा हिँड्न नलाउनु, हजुर हिँड्नुहोस्, बरु म हजुरको ठाउँमा कहाँ आउनुपर्छ म नि आउँछु।
हजुर हजुर
आमा र बाला घर राख्नुहोस् सुरक्षित साथ। भोलि सकै सकेन भने नि एउटा व्यवस्था गरौँ न क्या, म नि मर्दिनँ होला नि त अहिले त
अँ दाइ अँ। ल ल ल। अँ ल ल।
है बहिनी।
अँ दाइ ल।
त्यो दिदी बिचरा, दिदी दुईचोटि अपरेसन गरेर दिदी छ, सबैको चिन्ता त मलाई नै छ, तर व्यवहार विदेशी यस्तो हुँदो रहेछ बहिनी। के हाल्ने, निर्वर्तमान सिओ लोन दिने बेलाको सेकेन्ड मेन, पोखरा फाइनेन्सको सेकेन्ड मेन सिओ पछिको उयो क्या।
यो ट्रेडर्स कहाँ छ त?
खै यो ट्रेडर्सै छैन भनेर भन्छ, यो त फेक हो भन्छ। अब हामीले मैले त झन् अब अहिले त देख्ने कुरो भएन, त्यतिखेर थियो थिएन केही थाहा छैन, अब थिँदै थिएन भन्छ। उसले भन्छ कि कुनै कारोबार नै नभएको ट्रेडर्स हो यो, अब यसमा अब ब्याङ्कको पनि हात छ, उनीहरूले पनि मिलेर मलाई लोन दिएको हो भनेर भन्ने कुरा गर्छ फोनमा चाहिँ।
अरू केही छ छुटेको अन्तिममा?
अब छुटेको त अब खासै केही छैन, अब त्यही हो। अब मेरो चाहिँ अब बुढेसकालको बाबुआमाहरू हो होइन, अब हामी बिहाबारी भएर गइसक्यो छोराछोरी, अब माया लाग्छ आफ्नो बाबुआमालाई, यत्रो अब घर कति दुःख गरेर बनाउनु भएको थियो, एउटा दया मायाले दिएको चिज हो। अब त्यो फिर्ता त आएन, ल ठिक छ, ऊ आमाले भने जस्तै बेचेर तिरौँ है त ऋण भन्दा पनि तिर्न नदिने। अनि र अब लोन खाएको त ऊ हो नि त, लोन खाएको बाबुआमा होइन। त्यसो भएपछि घर बेचेर दिउँ भनेर भन्दा पनि नबेच्नु, बेच्ने होइन भनेर अड्काइदिने, यताबाट अड्काइदिने, ब्याङ्कले अताको अतै गर्ने गर्दा गर्दा घर आखिरीमा गयो। अब घर गयो, एक रुपियाँ पैसा पनि साथमा छैन। अब बाबुआमालाई अब कता लाने हो के गर्ने हो सर, अब एकदम गाह्रो छ। त्यही भएर नै अब हजुरथिमा आएको हामी चाहिँ।
बुवा केही छ तपाईँको भन्नु अरू अन्तिममा?
मेरो जिन्दगीभरको कमाइ हो सर, जिन्दगीभरको मेरो कमाइ त्यही हो।
के गर्नुहुन्थ्यो पहिला तपाईँ उमेरमा?
म पहिला इन्डियाको लाहुरे छ है, जिन्दगीभरको कमाइ त्यही हो सर।
जिन्दगीभरको कमाइ तपाईँको
बाबा चाहिँ पहिला ब्रिटिसमा हुनुभएको, ब्रिटिसबाट फर्केर आउनुभएको बिरामी भएर, त्यसपछि इन्डियामा ट्राई गरेर फेरि इन्डियाको लाहुरे हुनुभएको होइन। अहिले अब इन्डियाबाट आएपछि नि अब इन्डियाको फौजी मान्छेहरू उनीहरूलाई त अब दुबईतिर राम्रो काम पाउने, त्यही भएर उहाँ चाहिँ गाडमा गएर दुबईमा नि त्यस्तै दुःख गरेको, इन्डियामा त्यस्तै दुःख गरेको, त्यो जति पनि दिन उमेर छ त्यो सबै दुःखमै कमाउनमै जुटाउनमै गयो।
हजुर
अहिले कमाएर जुटाएर खान्छु।
त्यसैले जुटाएको त्यो घर।
हजुर त्यही दुःखले जुटाएको घर अहिले अब बसेर खाने बेलामा अरूले खाइदियो।
हजुर, यस्तो गराइदियो अरूले खाने।
अरूले खाइदियो।
झिटी झाम्टो गरेर खायो कि त्यसले।
त्यसलाई त्यो रामचन्द्रलाई कारवाही हुनु पऱ्यो क्या सर। अब कारवाही भन्नाले अब त्यसलाई जे त्यो टिकामाया खास त्यो मेन मान्छे भनेको आइमै हो, टिकामाया हो।
रामचन्द्रलाई नै कारवाही हुन पर्यो। अनि अब
अब यो दुइटालाई न केरकार गरेर अब कसरी हुन्छ, अब
समाएर कसरी हुन्छ तिर्ने वातावरण बनाइदिनुपर्छ।
घर निखाल्ने हो कि अब अर्को बनाउने हो कि मुखले अर्को किनिदिन्छु भन्छ, त्यस्तो भन्छ।
अनि अर्को कुरा सर अब कस्तो छ भन्दाखेरि चाहिँ अब आमालाई चाहिँ 75 लाखमा कागज गराएको, 75 लाखमा कागज गराएपछि आमाले चाहिँ जहाँ सही गर भनेर भन्दा पनि 75 भन्ठानेर उहाँले सही गर्नुभयो। अनि त्यो गर्दाखेरि चाहिँ पछि ब्याङ्कबाट लोन निकालेको चाहिँ 1 करोड 40 लाख, 1 करोड 40 लाख चाहिँ त्यो ब्याङ्कले चाहिँ कसरी दियो, के हेरेर दियो होइन?
यसको मतलब ब्याङ्कको पनि मिलेमतो छ र ब्याङ्कले पनि फ्रड गरेको छ भनेर भन्ने कुरा हो तपाईँको।
एकदम हजुर हजुर एकदम। म त धेरै जसो त अझ रामचन्द्र त ठगी भइ नै हाल्यो कि एउटा ब्याङ्क जस्तो संस्थामा बसेर नि होइन, त्यो ब्याङ्कले पनि धेरै दुःख दिएको छ हामीलाई, टर्चर त्यस्तै छ। त्यही माथि अब 1 करोड 40 लाख निकालेर दिएको छ, त्यो के हेरेर दिनुभयो होइन, के आम्दानी देखेर, कुन कुन त्यो सिजल ट्रेडर्स कहाँ छ, त्यो कहाँ गएर हेर्नुभयो, कहाँ देखेर दिनुभयो। अनि त्यही माथि पनि ल दियो 1 करोड 40 लाख दियो। अनि र त्यो रामचन्द्रले चाहिँ जुन अब ऋणी हो उसैले चाहिँ 1 करोड 2 लाख 35 हजार चाहिँ ब्याज तिरिसकेको छ।
यो बिचमा पैसा निकालिसके पछाडि पनि
हजुर हजुर, यो बिचमा यति वर्षभित्रमा त्यति चाहिँ उसले तिरेको छ है। त्यो तिर्दा तिर्दै पनि अब ब्याज बढेर अहिले 2 करोड 32 लाख पुगेको छ होइन, 2 करोड 32 लाख पुगेको छ। अनि ब्याङ्कले चाहिँ धेरै फ्रड गरिराखेको छ कि बिचमा चाहिँ। अब त्यो उनीहरूको त्यो भित्री आन्तरिक फ्रड त त्यस्तै छ कि अब जस्तो हामीलाई पनि धेरै टर्चर भइरहेको छ। हामीले किन्ने मान्छे लगेर पनि, किन्ने मान्छे लगेर त्यो किन्ने मान्छेले ल ठिक छ, त्यो त हाम्रो आमा बाउको लोन त होइन, आमा बाउले खाएको लोन त होइन, त्यो त उहाँहरू त धितो दिने मान्छे हो। मेन लोन अब उनीहरूको ब्याङ्क, त्यो ब्याङ्कबाट लोन झिकेर खाने त रामचन्द्रै हो। त्यो रामचन्द्रलाई समाउने पकड्ने त्योसँग उ गर्नु चाहिँ उनीहरूको छँदै छैन कि रामचन्द्रले फोनै उठाउन्न, त्यसलाई भेट्यो भने भन्ने मात्रै कुरा गराएर जुन लोन निकाल्दाखेरि जुन धितो राखिदिनु भएको थियो एउटा दया मायाले मेरो बाबुआमाले होइन, त्यो धितो चाहिँ उनीहरूले के अरे बेचेर, हामी त्यो घरै बेचेर तिर्छौँ, हाम्रो लोन होइन अरूको लोन हो, फेरि पनि हामी तिर्छौँ, घरै बेचेर तिर्छौँ भन्दाखेरि पनि मान्छेहरू लग्यो। अनि र ब्याङ्कमा गएर कुराकानी गर्दाखेरि ल हुँदैन भनेर आउँछ। अर्को कुरा हिजो म सँगै गएर, मैले सँगै गएर 60 लाख अहिले 10 बजे हालिदिने, आज 10 बजे हालिदिने, अनि र 3 दिनको टाइम दिनु, अरू बाँकी भएको पैसा 2 करोड 32 लाख मध्ये अरू बाँकी भएको पैसा चाहिँ म 3 दिनभित्र तिर्छु भन्दाखेरि पनि हुँदैन भनेर अनि उहाँहरूले चाहिँ किन्न दिनु भएन के।
यो बिचमा जब लोन निस्क्यो, निस्किसके पछाडि 1 करोड 2 लाख चाहिँ रामचन्द्रले तिरेको रहेछ।
हजुर तिरेको छ हजुर।
तपाईँहरूले ब्याङ्कसँग अफर लेटर होइन माग्नु भएको छैन?
हजुर हजुर, मैले त्यो अफर लेटर अनि र हजुर हजुर लोन अफर लेटर होइन, अनि र त्यो जुन सिजल ट्रेडर्स कम्पनी दर्ताको प्रमाणपत्र अनि र ब्याङ्कको ब्याजदर सहितको अहिलेसम्म कति ब्याज चढ्यो त भनेर ब्याजदर सहितको स्टेटमेन्ट लेटर मागेको मैले 3 दिन भयो आज।
लोन अफर लेटर
तर उहाँले पाएको पनि छैन।
पाउनु भएको छैन?
अनि मैले फोन गरेर सोद्धाखेरि मलाई थाहा छैन भन्नुहुन्छ, कसैले कसैले चाहिँ त्यो बनेकै छैन यताउति भन्नुहुन्छ उहाँहरू चाहिँ।
को हो त्यस्तो भन्ने? त्यही त, त्यसो भन्ने को हो त?
अब मसँग चाहिँ अब लोन म्यानेजर एकजना अब मोतीलाल सरको नम्बर छ, मैले उहाँलाई र ओम सरलाई कल गर्छु बेला बेलामा। अब
Loan manager Motilal,
Motilal, मलाई थर चाहिँ थाहा भएन, मोतीलाल कुँवर होला, मोतीलाल।
मोतीलाल कुमार
लोन म्यानेजर मोतीलाल कुँवर। अनि अर्को
अर्को चाहिँ ओम सर हुनुहुन्छ के अरे।
त्यति बेला लोन एप्रुभ हुने बेलामा चाहिँ को रहेछ त्यो लोन म्यानेजर, केही थाहा पाउनु हो?
त्यतिखेरको लोन म्यानेजर त मलाई थाहा भएन, रवि गुरुङ हुनुहुन्थ्यो अरे, राजकुमार गुरुङ हुनुहुन्थ्यो अरे।
जुन सिजल ट्रेडर्स छ नि, त्यो सिजल ट्रेडर्स चाहिँ जुन दर्ता भएको छ त्यसमा साझेदारी भनेर तपाईँको मम्मी पनि त्यसमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर, मेरो त अब त्यो अब खुट्टा, मेरो आमाको खुट्टा यो बिमार निस्केको चाहिँ हुन लाग्यो त्यस्तै 11-12 वर्ष हुन लागिसक्यो होइन, त्यतिखेरबाटै यस्तै अवस्था हो। त्यो अवस्थाभित्रमा अहिले लोन झिकेको 8 वर्ष भयो। त्यो यस्तो मान्छेलाई लगेर जसले एउटा कको अक्षर पनि चिन्दैन, उहाँ मान्छेलाई लगेर त्यो सिजल ट्रेडर्सको पार्टनर बनाएर अनि र आफू धर्म छोरा हुँ भनेर अनि र लोन निकालेको रहेछ।
त्यो लोन लिइसके पछाडिको कसले पैसा लगे त्यसको स्टेटमेन्ट माग्न पाउनु त उहाँको अधिकार हो, किन भन्दा त्यसको पार्टनर त उहाँ पनि हुनुहुन्छ नि त होइन?
हजुर हजुर, त्यो स्टेटमेन्ट त अब के अरे रामचन्द्रै भए मात्र पाउने भन्ने छैन नि त, पार्टनर भइसक्यो नि त मेरो आमा त। अब त्यो सिजल ट्रेडर्सको पार्टनर बनाइसकेपछि त उहाँले पनि पाउनुपर्छ।
त्यही भएर त्यो ब्याङ्कको अहिलेसम्मको लोन के कति छ त, त्यो अनुसारले हामी एकुरेट हिसाबले तिर्छौँ, तिरे पनि भनेर भन्दाखेरि त्यो स्टेटमेन्ट नि दिनुहुन्न। अनि र के अरे त्यो अरू मलाई के के चाहिएको त्यो जस्तो अब कागजहरू त्यहाँको त्यो सिजल ट्रेडर्सको कागज जुन फाइलहरू छ नि त्यो मध्येबाट मैले के के मागेको त्यो उनीहरूले केही पनि दिनुभएको छैन, अहिलेसम्म पनि दिनुभएको छैन। मैले अहिले पनि मोतीलाल सरलाई फोन गर्दाखेरि मलाई त्यो डकुमेन्टहरूको बारेमा थाहा भएन भनेर भन्नुभयो कि। त्यो मैले कि सर त्यो अस्ति त्यो एक दुईवटा पेपरहरू पाऊँ भनेर भनेको थिएँ नि, त्यो रेडी भयो र?
त्यो त मलाई थाहा छैन कि, त्यो मैले त्यो त्यहाँनिर हेरेको पनि छैन होइन।
हजुर।
अनि के भयो त हिजोको कुरा के भयो? हिजोको मान्छेले के भन्नुभयो त?
हिजोको मान्छे त त्यही भन्नुभएको थियो नि बिचरा, अब 60 लाख अहिले हालिदिन्छु अनि र अब आफ्नो एकाउन्टमै भएको चिज पनि निस्कँदैन, एकै दिनमा त कहाँ निस्किन्छ र, 3 दिनको टाइम दिनु भनेको अब हुँदैन भनिदिनु भयो। अनि त्यो दाइसँग त आज त जम्मा 60 लाख मात्रै थियो अरे कि, त्यही 60 लाख मात्रै हाल्न सक्छु मैले, अनि र 3 दिनको टाइम दिएको भए मैले जसरी नै हाल्थेँ भन्नुभएको थियो कि अरे।
अनि फेरि उहाँले नहाल्ने भन्ने कुरा गर्नुभयो?
होइन, उहाँले त त्यसरी मिल्छ भने त हाल्छु नै भनिराख्नुपर्छ।
ए राम, हिजो त्यत्रो कुरा गरेर निस्किएन फेरि अब झन् मिलाएर हाल्न लगाउनु नि त पहिला।
होइन, अनि हिजो त अनि र दाइले 50-60 लाख चाहिँ म भोलि हालिदिन्छु अनि र 3 दिनमा सबै क्लियर गरिदिन्छु भन्नुभएको। अनि र अर्को त्यो ठुलो सरले त अनि र भोलि नै पुरै पैसा हाल्नुहोस् भनेर भन्नुभयो। अनि उहाँसँग त पुरै पैसा त छैन, एकैचोटि त निस्किन्न अरे क्या उहाँको त।
किन निस्किन्न र? चेकबाट चाहिँ त्यो क्लियरिङ हाल्नको लागि करोडौँ अरबौँ रुपियाँ त एकै दिन साटिन्छ, अनि त्यो दुई दिन नसाट्ने कुरा हुन्छ र? साटिहाल्छ।
खै त्यस्तै भन्नुभएको थियो, मलाई त 3 दिन जति त टाइम लाग्छ भनेर भन्नुभएको थियो कि अरे। मैले चाहिँ बरु त्यो के भन्छ अरे त्यो अफर लेटरहरू मागेको थिएँ, त्यो अलिक छिटो गराइदिनु भएको भए हुन्थ्यो। भोलि रामचन्द्र भागेर कहाँ पुग्ला भन्नु पिर।
त्यो डकुमेन्टको विषयमा मलाई केही थाहा भएन, त्यहाँतिर मैले गरिहालेँ होइन।
हजुर।
अरू कुरा त्यो पैसा हाल्ने कुरामा चाहिँ त्यो बरु कन्भिन्स गरेर त्यो पैसा हालिहाल्ने भन्ने कुरा आज
अन्त नि त्यही आज 60 लाख गरिदिएर अब 3 दिनभित्र अरू सबै क्लियर गरिदिने भयो, अझै पनि कुरा गर्नु, म आउँछु, मलाई मन परेछ भनिराख्नु भएको छ क्या दाइले त।
काम गर्नु त फेरि तपाईँहरू बोल्नुहुन्छ मात्रै, व्यवहार त केही गर्नुहुन्न। अनि त्यसपछि आएर चाहिँ अर्को 60 लाख हाल्छु भनेको पनि अब त्यो त हाल्ने हो कि होइन, के हो कसो हो, अरूले यत्तिकै पैसा चाहिँ त्यत्तिकै हालिदिन्न नि।
होइन, त्यो त दाइले त्यसरी ल हुन्छ त नि के अरे 3 दिनभित्र अथवा 4 दिन 3 दिनभित्र सबै काम गर्नुहोस् है त भनिदिएको भए त आज हाल्ने भनेको थियो नि बिचरा।
पुऱ्याएर आउनुहोस् के, पुऱ्याएर आउनुहोस् त। मैले भनेको नभन्नु, ल्याएर हालिहाल्नुहोस्, अरू एक दुई दिनभित्र हाल्छु भनेर झ्याम्मै गरिहाल्नु। फेरि अब फेरि मैले यसो भनेको भन्ने कुरा नगर्नु है।
ल ल ल ल हुन्छ, ल हस् सर, हस् सर।
अनि कसलाई थाहा हुन्छ अरे त, मलाई थाहा नभएर।
अब खै त्यो उहाँलाई थाहा नभएपछि के हुन्छ। अब अस्ति चाहिँ मोतीलाल सर र ओम सरलाई नै सँगै राखेर मैले त्यो निवेदन लेखेरै उतिखेरै पाउने चिज हो अरे, तर पनि मैले निवेदन लेखेर दिएको अनि र दिएको 1-2 घन्टामा पाउनु पर्थ्यो अरे अरूले भनेको होइन, आफ्नो चिज हो, मेरो आमाको चिज हो नि त, अब आमाले नसकेपछि मैले गरेँ। अनि उतिखेरै पाउनुपर्छ भनेको चिज चाहिँ त्यतिखेर दिएन। भोलिपल्ट 4 बजे आउनुहोस् भन्यो, म 4 बजे गएँ उहाँ। 4 बजे जाँदाखेरि त्यो रेडी नै भएन भन्नुभयो। अनि सञ्चालक समितिको बैठक बस्नुपर्छ भन्नुभयो। हिजो म जाँदाखेरि चाहिँ ल बैठक बसिरहेछ भन्नुभएको थियो, मैले कुरेँ, बैठक सकेर पनि माग्दाखेरि त्यो दिनु भएन कि।
काहीँ नभएको मेला हाँडी गाउँमा भन्ने उखानको चरितार्थ भयो त।
अब यो पोखरा फाइनेन्सले चाहिँ एकदमै के अहिलेसम्म हामी पनि अब फाइनेन्सहरूमा धेरै उ भइरहेको छ होइन, सबैको अब यही ठाउँमा हुनुपर्छ, सबैको कारोबार हुन्छ। अब यो पोखरा फाइनेन्सको जस्तो नियम चाहिँ मैले अहिलेसम्म कतै काहीँ सुनेको पनि थिएन, देखेको पनि थिएन सर।
हेलो, ओ मोती भाइ,
हेलो, हजुर हजुर
म चन्द्र गुरुङ हो क्या।
हजुर दाइ भन्नु न।
होइन, तपाईँहरूको ब्याङ्कको के हो कुरै नबुझ्ने। यता बहिनीहरूलाई चाहिँ तपाईँ लगायतले चाहिँ के अरे भोलि नै के अरे भोलि 10 बजीभित्र 2 करोड 32 लाख ल्यायो भने पास हुन्छ भन्ने। अनि मैले उता राजकुमार गुरुङ र त्यो सिओ चाहिँ प्रकाश गुरुङलाई अरू मार्फत बुझ्दा चाहिँ घर गइसक्यो, हामीले दिइसक्यो, अब मिल्दैन भनेर बोर्डले पास गरेर साइन गरिसक्यो भन्ने के हो खास तपाईँहरूको कुरा? अहिले फेरि 60 लाख हाल भन्छ अरे।
यस्तो हो, हिजो बसेर कुरा गर्दाखेरि मसँग भन्दा पनि त्यो राजुमोहन भट्टराई सरसँग कुरा भएको हो होइन।
अँ
बोर्डले चाहिँ अब माइनर त गरिसकेको कुरा हो होइन।
अँ
अनि तर पनि के खास एउटा कुरा के कुरा चाहिँ गर्न सकिन्छ भने हामी बोर्डलाई चाहिँ बरु चाहिँ त्यो चाहिँ कन्भिन्स गराउँला नि, त्यही त भोलि ल्याएर पैसा हाल्नु नि त, पैसा नआइकन खालि तपाईँहरूको चाहिँ कुरा मात्रै भयो, पैसा चाहिँ आएन भन्ने कुरा चाहिँ भएको हो होइन।
तपाईँहरूको कुरा मात्रै होइन, मान्छे त कति लैसक्यो लैसक्यो नि, तपाईँहरूको कुरा मात्रै होइन, तपाईँहरूको कुरा पनि दुई कुरा भयो कि। माथि सिओ र अध्यक्षको एउटा कुरा हुन्छ, तपाईँहरूको त्यो कर्मचारीको एउटा कुरा हुन्छ। केटी मान्छेलाई अब कहिले के भनेर पठाइदिएछ, कहिले के भनेर पठाइदिएछ, कहिले के रिसाएको छ, कहिले त्यसरी त होइन नि त भाइ यार।
हामीले के भन्यौँ र,
अहिले फेरि 60 लो अहिले पैसा ल्याएर हाल भन्छ अरे। अब त पक्का अनुसार कुरो भयो भने उसो हुन्छ। अब अध्यक्ष र उसले त माइनर सिग्नेचर गरिसक्यो, अब मिल्दैन।
माइनोट गरिसकेको हो, तर पैसा आज आयो भने हामीले त्यो कुरालाई चाहिँ बरु एकचोटि चाहिँ हामी अनुरोध गरौँला बोर्डलाई भन्ने कुरा चाहिँ गरे हो होइन। अरू कुरा त हामीले केही पनि गरेको छैन त।
भोलि नै 2 करोड 32 लाख ल्यायो भने चाहिँ लिएर आउनु भनेर 2 करोड 32 लाख त भोलि नै त कताबाट हुन्छ र यस्तो बेलामा। तर त्यही पनि त टाइम त एक हप्तामा आएछ।
होइन, भोलि नै भन्ने कुरा हजुर एक हप्तामा आएर त त्यो त अब हामीले त्यस्तो ग्यारेन्टी दिनु सक्दैन है, त्यो सक्दैन त, त्यो सक्दैन एकदम चाहिँ एक हप्ताको कुरा त। हजुर माथि नै कुरा गर्नुभएको छ, माथि नै कुरा गर्नु नि त, त्यो डिसिजन भइसकेको हो चन्द्र दाई होइन। तर पनि एउटा कुरा कस्तो के हो भने कतिपय कुराहरू समझदारीमा यो काम गर्न सकिन्छ कि भनेर हिजो चाहिँ त्यहाँ राजुमोहन भट्टराई सर र म बसेर ल भोलि तपाईँले पैसा ल्याउनु नि त भन्ने हिसाबले एउटा सल्लाह चाहिँ गरेको होइन। अब यो पैसै नआइकन अब फेरि घरि के घरि के दिनका दिन है, एक पहिला चैत्र मसान्त हाल्छु भन्नु, चैत्र मसान्त हामीले त्यसले त वेट गरियो, तर यो पैसै नआएपछि चाहिँ अब बाध्यतात्मक परिस्थिति परिसकेपछि के गर्ने त?
सहमतिमा कारोबार होस् त मुखले भन्ने व्यवहारले अर्कै गर्ने भयो कि। तपाईँहरू कतिवटा मान्छे कतिवटा मान्छेलाई लैसक्यो लिने मान्छे, अनि कतिवटा मान्छेलाई के कहिले के भन्ने फर्काएको छ, कहिले के भन्ने फर्काएको छ।
हामीले चाहिँ के गर्यौँ र त्यस्तो व्यवहारमा? होइन, हामीले के भनेर फर्कायौँ र? हामीले कसलाई के भनेर फर्काइयो ल भन्नु त?
ल के अरे घर लिने मान्छे गएछ होइन, घर लिने मान्छे गएर त्यहाँ बुझ्दाखेरि अब उताबाट ए घर भइसक्यो, उता गरिसक्यो, आफन्तसँग मिलेर गरिसक्यो, आफन्त जम्मै यहीँ छ, बाउ यहीँ छ, आमा यहीँ छ।
कसलाई भन्ने हो त्यस्तो हामीले? कसलाई भन्ने हो र? कसलाई भन्ने हो त्यस्तो हामीले त?
तपाईँको त्यो कुरो बुझ्दा भने नि त्यतैबाट स्टेटमेन्ट दिन किन अनकनाइ गर्नुभयो त फेरि तपाईँले?
स्टेटमेन्ट त हामीले दिइसकेको छैन नि त। ल्याएर स्टेटमेन्ट लिएर जानुभएको त हो नि,
स्टेटमेन्ट दिएन भन्छ।
स्टेटमेन्ट किन नदिने हो?
नमस्ते।
पोखरा फाइनेन्सको अध्यक्ष राजकुमार गुरुङ सर बोल्नुभयो?
हजुर
सर हजुर बोलेको मैले रेकर्ड गरिरहेको छु है, म चाहिँ मिडियाबाट।
हजुर हजुर
टेलिफोनमै लिउँ कि हजुरलाई भेटेर लिउँ?
हजुर, भन्नुहोस् न, त्यो भन्नलाई मैले जाने कुरामा भनिहाल्छु नि।
त्यही त, तपाईँले सिजल एउटा कम्पनीलाई तपाईँहरूले लोन एप्रुभ गर्नुभएको थियो।
यो चाहिँ हामीले गरेको होइन कि हामीभन्दा अगाडिको सञ्चालक समितिले गरेको हो होइन।
हजुर,
अब तत्कालीन अवस्थामा म कार्यकारी प्रमुख होइन, म कार्यकारी प्रमुख भएको त आजभन्दा 10 वर्ष अगाडि हो, आजभन्दा 7 वर्ष अगाडि।
जे होस् तपाईँको पनि नाम मुछिएको सर। रामचन्द्र पौडेललाई चिन्नुहुन्छ?
हजुर, हो
रामचन्द्र पौडेल,
चिन्दैन हजुर।
रामचन्द्र पौडेलले तपाईँको नाम तपाईँकै मिले महत्त्वमा यो कार्य भएको भनेर चाहिँ तपाईँलाई आरोप लाउनु भएको छ।
ल आरोप त लाएर त त्यो पुष्टि हुनु पऱ्यो नि, के को आरोप हो त्यस्तो?
जिरो कारोबार भएको कम्पनीलाई अनि तपाईँहरूले त्यसरी लोन एप्रुभ गर्नु मिल्छ त?
त्यही त नि, अब हामीले त मैले भने नि त, अब हामी अहिले आएको सञ्चालक समिति हो कि तपाईँले पुरानो सञ्चालक समिति पुरानो कार्यकारी प्रमुखलाई सोध्नु पर्ने यस्तो कुराहरू त।
त्यही त, तात्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो भनेर उसले भनेको कारणले गर्दा मैले तपाईँलाई सोध्दैछु अहिले।
अब यहीँ तपाईँ क्लियर हुनुहोस् न त, म थिएन, हामी त नयाँ सञ्चालक समिति हो र तत्कालीन अवस्थामा कार्यकारी म होइन, होइन, त्यति बुझ्नु पऱ्यो क्या तपाईँले।
त्यसो भए
अब म कार्यकारी प्रमुख योभन्दा अगाडि संस्थामा थिएँ होइन।
त्यही त सर, जस्तो यहाँहरूले नि अब तपाईँ त्यसको अहिले अध्यक्ष हुनुहुन्छ, अब केही जवाफ त यहाँले दिनु नै पर्छ, किन भन्दाखेरि
हजुर, होइन, त्यो त जवाब त तपाईँको लिखित रूपमा आए त यहाँबाट लेखिहाल्छ नि।
लिखित रूपमा आयो भन्नाले सबै ठाउँमा तपाईँहरूले सञ्चार माध्यमलाई लिखितै दिनुहुन्छ र?
होइन, त्यो त तपाईँहरूको त्यहाँबाट लिखित रूपमा कोही मुद्दा हाल्छ भने त त्यसो हुन्छ। मौखिक रूपमा त हामीले के भन्नु, मौखिक रूपमा त अहिले तपाईँलाई जे भनेको त्यही नै हो, होइन र?
त्यही त, सुन्नु न, म नि एउटा जिम्मेवार सञ्चारकर्मीले तपाईँलाई फोन गर्दैछु। मैले पोखरा फाइनेन्सको अध्यक्षलाई फोन गर्दैछु सर।
हजुर बुझेँ,
मैले तपाईँ बोलेको रेकर्ड गरिरहेको छु। फर्स्ट अफ अल मैले तपाईँसँग टाइम मागेको।
ठिकै छ। अब रेकर्ड गर्ने मैले त सही कुरा त भन्ने, रेकर्ड गरे पनि नगरे पनि मैले त जे चाहिँ यथार्थ कुरा चाहिँ भन्ने हो नि, होइन? मैले लुकाउने कुरा भएन, के होइन।
हजुर, यो लिलाम,
तपाईँले जे कुरा सोध्नु भयो नि अहिले तत्कालीन अवस्थामा थियो भनेर म थिएन, तत्कालीन अवस्थामा तपाईँले एप्रुभ गर्नुभएको थियो, म हामीले गरे होइन।
हजुर,
अब त्योभन्दा अरू के भन्ने मैले?
त्यति बेला भनेपछि
तपाईँको कुरा जायज थियो कि तपाईँले सोध्नु तत्कालीन अवस्थामा त गर्दाखेरि मैले गर्ने भयो, अब हाम्रो सञ्चालक समितिले गर्ने भयो, ठिकै छ, त्यो तत्कालीन अवस्था गरेको भने त अहिले हामी त नयाँ सञ्चालक समिति हो, अहिले त हामीले त खराब कर्जा यस्तो बिग्रेको छ भन्ने नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हामीलाई चाहिँ के अरे निर्देशन भएको छ उठाउनु भनेर, होइन? हामीले त काम त गर्नु परेन।
नाइ, तपाईँले काम गरेको विषय, तपाईँले राष्ट्र ब्याङ्कले भनेको विषय गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूमाथि, तपाईँहरूको फाइनेन्समाथि लागेको आरोप पनि त खण्डन त तपाईँहरूले गर्ने होला।
हजुर
यो अवसर हो नि त तपाईँलाई
गर्ने त्यसरी लिखितमा आउनु पऱ्यो नि, मौखिक आएर हामीले कसलाई भन्दा यस्तो त हामी कहाँ चाहिँ थुप्रो आउँछ नि यस्तो, तपाईँले जसरी फोन गर्ने त हामीलाई थोडा हुन्छन् होइन।
सर।
अब हामीलाई लिखित रूपमा के आयो भने तपाईँले लिखित रूपमा पठाउनुहोस् न, हामी लिखित रूपमा हामी खण्डन गरिहाल्छौँ।
हरेक टेलिभिजनलाई तपाईँले लिखितै मात्रै दिने हो, उभिएर बोलेर दिने होइन, खनन गर्ने होइन।
होइन, हाम्रोमा त्यस्तो हुँदैन। हामी चाहिँ यहाँ पहिला त यहाँ आएपछि सञ्चालक समितिमा छलफल भएपछि मात्रै दिने हो कि त्यत्तिकै। अब त्यो कुरा चाहिँ अब व्यवस्थापनले गर्ने कुरा हो होइन। अब व्यवस्थापनले चाहिँ दिने कुरा जे कुरा भने नि हामी त सञ्चालक समितिको अध्यक्ष नाताले तपाईँले मलाई सोध्नुभयो होइन, तर यो सबै व्यवस्थापनले गर्ने कुरा हो क्या, कार्यकारी प्रमुखको उसमा चाहिँ निर्देशनमा गर्ने कुरा हो।
हजुर, अहिलेको अध्यक्ष हुनुहुन्छ, मैले यहाँलाई सोधेँ, लिलाम कहिले निकाल्नु भएको सर त्यो घर जग्गा?
बुझ्यो? मलाई अहिले थाहा हुँदैन, त्यो मैले भने नि, म चाहिँ हामी दैनिक रूपमा काम कारवाही गर्ने कर्मचारी त होइन, होइन? हामीलाई त थाहा हुँदैन नि त कहिले निकाल्यो के गर्यो भन्ने कुरा त।
हजुर,
यी कुराहरू त अब सम्बन्धित मैले भने नि कार्यकारी प्रमुख तपाईँले भने सूचना अधिकारीलाई पनि सम्पूर्ण कुरा थाहा नहुन सक्छ होइन। अब उहाँलाई सोध्नु भयो हुन्छ होइन। हामी त अध्यक्ष भनेको त के अरे महिनामा एकचोटि मिटिङ कल गर्ने हो, उहाँले बोलाएपछि जाने हो होइन, निर्णयहरू गर्ने हो, त्यही नै हुन्। हामी त दैनिक रूपमा ब्याङ्कमा आएर काम गर्ने त होइन है।
तपाईँको नाम,
हजुरलाई अब गाह्रो नमानिकन सूचना अधिकारीको नम्बर हाम्रो वेबसाइटमै छ, कार्यकारी प्रमुखको नम्बर वेबसाइटमा छ, त्यहाँबाट सम्पर्क राख्नु होला है।
तपाईँको पनि नाम जोडिएको हुनाले, तपाईँको पनि मिलेमतो भएको भनेर भन्ने विषय आएको हुनाले सर,
ठिकै छ, मेरो नाम जोडेर के भएर है, त्यही कुरा गर्नुहुन्छ।
दर्शक महानुभाव, रामचन्द्र पौडेलले हामीसँग कुराकानी गर्दा अर्थात् हामीलाई प्राप्त त्यो भिडियो क्लिपमा चाहिँ तात्कालीन समयमा राजकुमार पनि जिम्मेवार ठाउँमा थिए र राजकुमारको पनि यसमा मिलेमतो छ भनेर लगाएको आरोपलाई हामीले प्रश्न गरेका हौँ। उहाँले दिएको जवाब तपाईँले जस्ताको तस्तै हेरिसक्नु भएको छ। सही के गलत के छुट्याउने जिम्मा तपाईँको। जे हो, पीडित भनिएको परिवार आएर हाम्रो कार्यालयमा गुनासो गरिसके पछाडि हामीले यो विषयलाई बाहिर ल्याउनु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यही हिसाबमा हामीले यो विषयलाई रिपोर्टिङ गरेका हौँ। यस्तो समस्याको चङ्गुलमा फसे, यस्तो समस्याभित्र फसे ती हजुरबा हजुरआमा, जुन कार्यक्रम तपाईँले पुरा हेर्दा थाहा पाइसक्नु भएको छ। तपाईँ पनि सचेत रहनुहोला, कसैको विश्वासमा पर्नुहोला र यस्तै अवस्था तपाईँको पनि होला, एकदमै ख्याल गर्नुहोला। दर्शक महानुभाव, यसमा ब्याङ्कको कमजोरी छ वा रामचन्द्रको, छुट्याउने जिम्मा तपाईँलाई दिन्छु। तर निर्दोष ती बुवा आमाले एक पैसा चलाएको छैन भन्दै हाम्रो कार्यालयमा आउँदै गर्दाखेरि आज त्यसको सबै पैसा तिर्नु पर्दाको पीडाको अवस्था, त्यसमा पनि आफ्नो भएको घर निखनेर अर्काले चलाएको ब्याजसहितको पैसा तिर्नु पर्दाको पीडा त्यति सानो छैन। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रम कस्तो लाग्यो रचनात्मक सुझाव सल्लाह र प्रतिक्रियासहित कमेन्ट छोडिदिनु होला र सही के गलत के छुट्याउने जिम्मा पनि तपाईँलाई छोड्दै क्यामेरा पर्सन आसमिनलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई। कार्यक्रम मिसन विथ हेमराजको अर्को खण्डमा भेट्ने बाचाका साथ आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।